हेलो एभ्रिवान, welcome छ माधव न्यू ब्लग्समा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्नुपर्छ। चट्ट लाएर साथीहरू, आज चाहिँ म चाहिँ हाम्रो औलतिरको अलैँची बगानमा आएर भ्लग स्टार्ट गर्दैछु। योभन्दा अगाडि अगाडि चाहिँ हामीले लेक साइडतिरको बगानतिर अलैँची बिरुवा लगाएको थियौँ। आज चाहिँ साथीहरू फेरि पनि म चाहिँ आइसकिसकेको छु अलैँची बगानमा। यहाँनिरको अलैँची बिरुवा झिकेर चाहिँ यही वरिपरिको एरियातिर लाउनु पर्ने हुन्छ साथीहरू। अलैँची बिरुवा चाहिँ यही ठुलो बगानभित्रै चाहिँ होइन, योभन्दा उता उता साइडतिर मुनि मुनि साइडतिर हल्का ठाउँ छ, त्यतैतिर लाउनु पर्ने हुन्छ। बिरुवा चाहिँ एकदम बब्बाल छ साथीहरू। अब लेकतिरको अलैँचीको फलहरू चाहिँ अस्ति तपाईँहरूलाई देखाइ नै हालेँ होइन। यतातिर चाहिँ पुरा फलहरू चाहिँ सुकिसकेको छ भन्दा पनि हुन्छ, देख्न सक्नुहुन्छ। यत्तिको बसिसकेको छ। यो चाहिँ अब चाहिँ टिप्ने बेला हुन लागिसक्यो भन्दा पनि हुन्छ। यतातिर चाहिँ अब साउनको पहिलो हप्तातिर अलैँचीको बिरुवा रोपाइँ हुँदैछ भन्नुपर्छ। लेकतिर चाहिँ अब जस रोपेर सिद्ध्याएको भन्नुपर्छ। लेकतिर चाहिँ असारको अन्तिमसम्म रोप्यो। अब यहाँनिर चाहिँ साउनको हप्तादेखि रोप्नु स्टार्ट हुँदैछ भन्नुपर्छ साथीहरू। अब हेरौँ आज के कति रोपिन्छ। अलैँचीको फलहरू चाहिँ एकदम बब्बाल छ क्या यहाँनिर चाहिँ, तर खास चाहिँ अहिले चाहिँ देखिँदैन, किनभने पुरा यसरी यो यसको टुप्पाहरू सुक्नु थालिसकेको छ नि त, यो फलको टुप्पै सुक्नु थालिसकेको छ। यस्तो छ साथीहरू अलैँचीको फलाइ। यो चाहिँ नफल्ने अलैँचीको बिरुवा परेछ यसरी काटिदिनु भएछ पापाले चाहिँ। यतातिर यस्तो बब्बाल फलिरहेछ अलैँचीको फल चाहिँ। प्राय सबै बोटमा नै ठिक ठिकै नै फलेको छ भन्नुपर्छ, राम्रै नै छ यो सालीको फलाइ चाहिँ। यतातिर चाहिँ लेक साइडतिर पनि राम्रै फल्ने चाहिँ थियो होला, तर खास चाहिँ बोटै छैन लेक साइडतिर चाहिँ। जस यतातिर चाहिँ बोटहरू भएकोमा यतिको राम्रै नै फलाइ चाहिँ छ भन्नुपर्छ। तपाईँहरूतिर चाहिँ कतिको फलेको छ सबैजनाले कमेन्ट गर्नुहोला। यो अलैँचीको प्रजाति सबै राम्सै अलैँचीको प्रजाति भन्नुपर्छ। अब चाहिँ चलाएर बिरुवा झिकेर लगेर रोप्नुपर्ने हुन्छ साथीहरू। पापाले बिरुवा चाहिँ झिकिदिनुहुन्छ आज पनि, म चाहिँ खासै झिक्दिनँ। अब त्यस एकजनाले झिकेर एकजनाले लगेर रोप्दा चाहिँ छिटो हुन्छ नि त। अब फेरि यो त यतै नजिकै वरिपरि नै हो, त्यही भएर पनि एकजना झिक्ने एकजना रोप्ने हो। चट्ट लाएर पापाले चाहिँ उतापट्टि झिक्दै हुन्छ होला। अब चाहिँ म पापा भएकोमा जान्छु। अस्तितिर पनि पापाले नै सबै बिरुवाहरू झिक्नुभएको। यो बिरुवा चाहिँ अस्ति यहाँ छुटेछ क्या, अब यो छुटेको बिरुवालाई चाहिँ म उता लिएर जान्छु। अस्ति यहाँनिर झिक्दा झिक्दै छुटेको हो क्या। यतापट्टि आज झिक्नु भएको छैन, तर यो बिरुवा तिनवटा चाहिँ यहाँनिरै रहिराखेको रहेछ। अब यो लिएर जानुपर्ने हुन्छ उता चट्ट, अनि भेला पारेर चाहिँ लगेर चाहिँ रोप्नुपर्ने हुन्छ साथीहरू। अब हेरौँ आज के कति रोपिन्छ। अस्तितिर त खासै यस्तो मजाको बिरुवा देखिँदैन थियो, आजभोलि त झ्याप्प बिरुवै बिरुवा भइसकिसकेछ। बिरुवा लास्टै हुर्किसक्यो नि त। यस्तो अस्ति जेठतिर झिक्दाखेरि यो बिरुवाहरू कति छोटो छोटो थियो, अहिले चाहिँ यति धेरै लामो लामो भएर पनि यसरी ड्याम्मै बिरुवा चाहिँ देखेको क्या अलैँची बगानमा। बिरुवाहरू चाहिँ यतातिर झिकिराख्नु भएको रहेछ हल्का। भेला पार्छु अब चाहिँ म फर्स्ट अफ अल चाहिँ। हेरौँ के कति झिक्नु भएको रहेछ बिरुवा चाहिँ। बिरुवा चाहिँ पापाले चाहिँ झिक्दै झिक्दै यसरी भित्ता भित्तामा राखिराख्नु भएको रहेछ। यतातिर यहाँनिर एक ठाउँ झिक्नु भएको रहेछ, उतातिर पनि थियो एक दुई ठाउँ। यसरी राखिराख्ने क्या भित्तामा झुरुप्प झुरुप्प यहाँनिर। बिरुवा चाहिँ अब यस्तो बाक्लोबाट बिच बिचबाट छान्दै निकाल्नु पर्ने हुन्छ। यसरी छेउछेउतिरको नि निकालिदिनु पर्ने हुन्छ एक दुईवटा चाहिँ, होइन भने चाहिँ अलिक बिच बिचहरूकै झिक्नुपर्छ साथीहरू। यो बोटले चाहिँ खासै फलेको रहेनछ, फलेको बोटले खासै बिरुवा निकाल्दैन, अनि नफलेको जस्तो टन्नै बिरुवा निकाल्छ। अब यतिको छाँटकाट मिलाएर बिरुवा निकालिदिएपछि चाहिँ अर्को साली चाहिँ एकदम बब्बाल फल्छ साथीहरू। बिरुवा चाहिँ टन्नै नै भइसकिसकेको छ। अब चाहिँ म बिरुवा लिएर जानुपर्ने हुन्छ, पापाले चाहिँ झिक्दै गर्नुहुन्छ। यो बोटले चाहिँ टन्नै नै बिरुवा चाहिँ निकालेको रहेछ क्या, खासै त्यस्तो राम्रो फलेको पनि रहेनछ। फेरि यसले ऐसै फलेको छ, यहाँ पत्करहरूले छेलिदिइराखेको छ। यसरी फलेकोले चाहिँ फेरि खासै बिरुवा निकाल्दैन क्या। फल नभएकोमा त बिरुवा टन्नै हुन्छ अनि बिरुवा पनि झिक्नु छिटो पनि हुन्छ। यस्तोहरूबाट नफलेकोहरूबाटै हो बिरुवा झिक्ने चाहिँ। बिरुवा पनि अहिले चाहिँ मैले यहाँनिर ल्याइसकिसकेको छु, निकालिसकेको छु। पापाले जति निकाल्नु भएको त्यति चाहिँ अहिलेसम्म निकाल्नु भएको बिरुवा सबै यहाँनिर निकालिसकेको छु। बिरुवा चाहिँ यति छ यहाँनिर। त्यस्तै माथि लेक साइडतिर लानु भने चाहिँ यति भए चाहिँ टन्नै एक भारी पुगेको होइन। अब त्यस्तै बिरुवा गर्नु भने चाहिँ 200 भन्दा चाहिँ बढी बिरुवा छ। अब चाहिँ चट्ट लाएर लगेर रोप्नु पर्ने हुन्छ साथीहरू। रोप्नुको लागि चाहिँ फेरि आजदेखि चाहिँ औलतिर चाहिँ यसले रोप्ने हो क्या, यस्तोले। तपाईँहरूकोतिर चाहिँ कस्तोले रोप्नुहुन्छ होइन, हाम्रोतिर चाहिँ औलतिर चाहिँ यसरी बनाएको हुन्छ। अब माथि लेकतिर पनि लाँदाखेरि चाहिँ हुने हो, अलिक धेरै बिरुवा लगेर रोप्दाखेरि। तर यो बोक्नै गरम हुन्छ क्या। यही होला झन्डै त्यस्तै 3 केजी जति त। अनि अलैँचीको बिरुवाको भारी त्यस्तो गरम हुन्छ, अनि त्यही भएर यो चाहिँ नलगेको। यता औलतिरको बगानतिर चाहिँ यसले पनि रोप्छौँ। अब यो चाहिँ एउटा मात्रै छ, अनि दुई तिनजनाले रोप्नु पऱ्यो भने त फेरि अरूले त घोचाले हो। एकजनाले मात्रै रोप्दा चाहिँ यसले रोप्ने हो साथीहरू। यस्तो हुन्छ अलैँची रोप्ने चाहिँ। यो चाहिँ फलामको उँधो चाहिँ, अनि यहाँनिर यसरी काँचोले पनि बाँधिएको हुन्छ। यो माथि चाहिँ बाँसको छिप्पेको, सानो बाँसको छिप्पेको फेद हो। यति गरम छ नि यो पनि। यो नि हो साथीहरू। अब चाहिँ चट्ट लाएर यो बोकेर अनि बिरुवा बोकेर चाहिँ म चाहिँ जान्छु उता बिरुवा रोप्ने ठाउँतिर। अहिले चाहिँ बिरुवा लिएर पनि आइसकिसकेको छु म चाहिँ अब चाहिँ रोप्ने ठाउँमा। बिरुवा चाहिँ मैले थोरै मात्रै ल्याएँ, एक अँगालो जति मात्रै। फेरि धेरै बोक्दाखेरि चाहिँ अलिक अप्ठ्यारो हुन्छ नि, त्यही भएर थोरै लिएर आएँ मैले चाहिँ। अलैँची अप्ठ्यारो हुन्छ क्या बगानबाट यता झिक्नु चाहिँ, त्यो अब सबै यस्तो जोडिएको हुन्छ नि त पातहरू, त्यही भएर अप्ठ्यारो हुन्छ, अनि थोरै लिएर आएँ। अब चाहिँ यो एरियातिर रोप्ने चाहिँ यहाँनिर यो परदेखि यता रोप्दै ल्याउनु पर्ने हुन्छ। त्यहाँदेखि उता उता त फेरि रोपेकै पनि छ। यहाँदेखि यसो रोपेर यता उदो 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 रोप्दै लानुपर्ने हुन्छ। यस्तो घारी छ, यस्तो जङ्गल छ, यस्तैमा रोप्ने चाहिँ अलैँचीको बिरुवा चाहिँ। यो चाहिँ अस्ति एक लट चाहिँ फाँड्नु चाहिँ फाँडेको, फेरि हल्का मसिनो घारीहरू चाहिँ आउँदो रहेछ। यस्तैमा बिरुवा लगाउनु चाहिँ साथीहरू आउँछ, टक्कसँगले म बिरुवा लाउँछु। हेर्नु होला साथीहरू, हाम्रोतिर चाहिँ यो तरिकाले बिरुवा लाइन्छ। तपाईँहरूतिर कस्तो तरिकाले बिरुवा लाइन्छ सबैजनाले कमेन्ट गर्नु होला। तपाईँहरूलाई हाम्रोतिर लाउने तरिका चाहिँ देखाइ नै हाल्नेछु, हेर्दै गर्नु होला। बिरुवा रोप्दा रोप्दै अहिले चाहिँ पानी पनि पर्नु सुरु भइसकेको छ साथीहरू। मैले चाहिँ प्लास्टिक ओढिसकेको छु। चट्टसँगले बिरुवा चाहिँ यहाँ माथि यो माथिल्लोबाटदेखि रोप्दै रोप्दै यताउता पर पर पनि रोपेर चट्टसँगले यहाँ उताबाट यस्तो घुमाएर चाहिँ मैले चाहिँ मेलो चाहिँ यहाँ तल पुऱ्याइसकेको छु। यहाँबाट रोप्दै रोप्दै उता छिरी जानुपर्ने छ। त्यहाँदेखि उँधो चाहिँ यताभन्दा अलिक टन्नै मेलो छ त्यता चाहिँ। अब हेरौँ आज के कति गरिन्छ। अहिले चाहिँ यहाँनिर लेपिसकेको छु मैले चाहिँ। आज चाहिँ के कति रोपिन्छ तपाईँहरूलाई देखाउने नै छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू। यो साइड पनि रोप्नु चाहिँ पर्ने थियो, तर यहाँनिर चाहिँ घारी अलिक फाँडेको छैन। अब आज चाहिँ रोपिँदैन यता उतातिर चाहिँ, यही सिधा मुनि चाहिँ भोलितिर रोप्छु भने रोपिन्छ। आज चाहिँ यहाँबाट सट्टै रोपेर उता मुनि जानुपर्ने हुन्छ। हेरौँ के कति रोपिन्छ। अब बिरुवा यतातिर लडिराखेको छ यसरी। फेरि यो बिरुवाको पात किन नकाट्नु भएको भन्नुहुन्छ होला। यो चाहिँ अब बोकेर लाने बिरुवा होइन, त्यही भएर यहीँनिर रोप्नुको लागि चाहिँ पात नकाटी नै रोपिन्छ साथीहरू। यत्तिको पानी परेन भने बिरुवा नजाग्ने, फेरि पानी पर्दा काम गर्नु चाहिँ अलिक झ्याउ हुन्छ, प्लास्टिक ओढ्नुपर्छ, प्लास्टिक ओढेर काम गर्नु चाहिँ लास्टै झ्याउ हुन्छ क्या। फेरि यतातिर चाहिँ लास्टै गर्मी हुन्छ, पानी आएपछि शीतल हुन्छ हुनु चाहिँ। मैले चाहिँ साथीहरू अहिले चाहिँ चट्टसँगले यो एरियाहरू चाहिँ माथिदेखि नै लाउँदै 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 सबै लाएर सकिसक्यो भन्नुपर्छ। अहिले चाहिँ बिरुवा एउटा एउटा मात्रै भएर बिरुवा लगाएको जस्तै पनि देखिँदैन र अलिकति पातलो पनि लाइन्छ क्या। पातलो भन्दा पनि त्यो त ठिक ठिकै नै होला। यहाँनिर छ एउटा, एउटा त्यहाँनिर छ। यो तरिकाले लगाइदिएको छु मैले चाहिँ। अलिकति यो कान्ला भएर पनि खासै देखिँदैन क्या, अब अलिक भिरालो जग्गा भएर पनि खासै देखिँदैन। अब गरामा छ्याप्पै रोप्नु भने चाहिँ लहरै मजाले देखिन्थ्यो नि त। अब यसरी भिरालो जग्गामा रोप्दा चाहिँ खासै त्यस्तो मजाले रोपेको जस्तो चाहिँ देखिँदैन। जे होस् यो एरियाहरू चाहिँ मैले रोपेर सिध्याइसकेँ भन्नुपर्छ साथीहरू।
अब चाहिँ हामी चाहिँ यति यहाँनिर त्यस्तै 30-40 झ्याङ जति चाहिँ बिरुवा उब्रिएको छ। यो बिरुवा चाहिँ लिएर अब चाहिँ म यहाँ तलनिर जान्छु। अब त्यहाँनिर पनि गएर रोप्नुपर्ने हुन्छ। अब चाहिँ चट्ट लाएर यो बिरुवा लिएर तलतिर लाग्नुपर्ने हुन्छ, अर्को ठाउँतिर अलिकति मुनतिर जानुपर्ने छ। बिरुवा चाहिँ बब्बाल नै छ भन्नुपर्छ। भोचा पनि बोक्नु पर्यो। यहीँनिर साइडमा चाहिँ छ हाम्रो बिरुवा झिक्दै गरेको ठुलो बगान भन्नुपर्छ। यो चाहिँ अब 4-5 वर्षै पुरानो भइसकिसकेको बगान हो। अनि यसकै वरिपरि चाहिँ यसपालि लाउँदैछौँ साथीहरू। अब हेरौँ कस्तो हुन्छ होइन। अलिकति बढी सुक्खा ठाउँ भएर पनि यो अहिले हामीले लाउँदै गरेको ठाउँतिर चाहिँ पहिले नै चाहिँ नलगाएको। अब यतापट्टि अलिकति त्यति घाम लाग्दैन यो पहिले नै लगाएको ठाउँमा चाहिँ। अहिले हामीले भर्खर लगाउँदै गरेको ठाउँतिर चाहिँ हिउँदोको टाइममा यस्तो बढी घाम लाग्छ नि साथीहरू, यस्तो बढी घाम लाग्छ। त्यही भएर पनि रोपाइ चाहिँ ढिलो भएको भए हुँदैन कि भनेर अब हेरौँ हुन्छ हुँदैन चाहिँ त्यो चाहिँ बिस्तारै थाहा भइहाल्छ। म चाहिँ अर्को ठाउँमा बिरुवा लिएर आइसकिसकेको छु। देख्न सक्नुहुन्छ बिरुवा यहाँनिर राखिदिएको छु मैले। बिरुवा चाहिँ यति ल्याएको छु। यहाँनिर चाहिँ त्यस्तै 100 झ्याङ जति चाहिँ होला। यो अँगालोमै ल्याएको बिरुवा हो, त्यस्तो धेरै छैन, तर राम्रो चाहिँ एकदम राम्रो राम्रोहरू छ बिरुवाहरू चाहिँ। अब चाहिँ चट्टसँगले यता उताबाट यता लाएर ल्याउने हो। त्यहाँदेखि चाहिँ सरर उँधो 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 तलतिर लाउँदै जानुपर्ने हुन्छ। लाउने एरिया चाहिँ टन्नै नै छ। बिरुवाले चाहिँ पुग्ने हो कि नपुग्ने हो जस, तर आज चाहिँ रोपेर सकिँदैन, भोलि मात्रै रोपेर सिद्ध्याउने चाहिँ हामीले यो एरिया चाहिँ। आज के कति रोपिन्छ हेर्दै गर्नु होला। आज रोपिन सकेको चाहिँ फेरि भोलि रोप्नुपर्ने हुन्छ। भोलि आएर यहाँनिर चाहिँ फेरि एउटा रुद्राक्षको बोट रहेछ क्या, हाम्रोतिर चाहिँ रुद्राक्ष पनि पाइन्छ। यो चाहिँ दाना हो साथीहरू, यसलाई चाहिँ हल्का गोडमेल हानिदिइराख्नु पऱ्यो। जस अहिले चाहिँ यत्तिको भइसकिसकेको रहेछ। यो चाहिँ हामीले रोपेको दाना चाहिँ होइन, आफै उम्रेको दाना हो, र पनि यसलाई गोडमेल गरिराख्नु पर्ने हुन्छ। यस्तै दानाहरूले नै हो साथीहरू फल्ने चाहिँ। यत्तिको चाहिँ भइसकिसकेको रहेछ। यो त्यस्तै 2 वर्ष जति पुगेको होला। अब पहिले चाहिँ जङ्गल कसैले गर्दाखेरि नबढेको दाना हुनुपर्छ यो पक्कै पनि। अब यो हिजो अस्ति भर्खरै मात्रै हामीले फाँडिदिएको, त्यतिखेर सानो थियो, अहिले यति धेरै बढिसकेको छ क्या। यो अस्ति आउँदाखेरि यतातिर आउँदै थियो क्या यसको मुन्टा, अहिले चाहिँ पुरा 1 फिट चाहिँ पुरा बढिसकेको छ। अब हेरौँ आगो कत्रो हुन्छ। झ्याप्पै यसरी रुखहरूले छोपिएको थियो क्या यहाँनिर, यसरी रुखहरू सबै ढालिदिएको छौँ नि त हामीले। त्यही रुखहरू ढालिदिएकोले गर्दाखेरि यो सेप खुल्ला भएपछि यसरी बढेको। अब चाहिँ चट्ट लाएर बिरुवा रोप्नु पर्ने हो। आज चाहिँ नेक्स्ट डे साथीहरू, चट्ट लाएर म चाहिँ खानासाना खाएर पनि रेडी भएर लागिसकिसकेको छु अलैँचीको बिरुवा रोप्नु भनेर। आज चाहिँ बिहानैदेखि नै पानी पर्ने स्टार्ट भइसकिसकेको छ। पानी पनि परिराखेको छ हल्का सिमसिम सिमसिम। त्यस्तो प्लास्टिक नै ओढ्ने गरी चाहिँ पानी परेको छैन भन्नुपर्छ, तर पनि हल्का चाहिँ परिराखेको छ। आजको वेदर चाहिँ यस्तो धुम्म छ क्या, पुरा झप्प बादल लागिदिइराखेको छ, चराहरू पनि हल्का कराइराखेको छ। पापा चाहिँ बिहानैदेखि बिरुवा झिक्नु गइसक्नु भएको छ। म चाहिँ अहिले खानाहरू लिएर, पापाको लागि खानाहरू लिएर जाँदैछु। अब हेरौँ सकेसम्म चाहिँ आज हाम्रो सक्ने कोसिस हो त्यो ठाउँ चाहिँ। त्यहाँदेखि फेरि अन्त ठाउँतिर अलैँचीको फलहरू पनि गोड्ने बेला भइसकिसकेको छ क्या। खासै अब घरमा काम गर्ने मान्छे पनि छैन, त्यही भएर पनि अलिकति छिटो छिटो गरेर गर्नु चाहिँ पर्ने हुन्छ। अब हेरौँ आज चाहिँ सकिन्छ कि सकिँदैन, तपाईँहरूलाई म देखाइ नै हाल्नेछु, हेर्दै गर्नु होला। म चाहिँ बगानमा पनि आइसकिसकेको छु अहिले चाहिँ। अब चाहिँ बिरुवा चाहिँ यहाँनिर यति चाहिँ झिकिसक्नु भएको रहेछ। बिरुवा चाहिँ टन्नै नै छ। यो तरिकाले राखिदिनु भएको रहेछ, माथिबाट झार्नु भएको बिरुवाहरू। बिरुवा झिका चाहिँ यहाँ माथिनिर हुँदैछ हाम्रो चाहिँ। फलाइ पनि यतिको छ। जस बिरुवा चाहिँ एकदम बब्बालै छ भन्नुपर्छ साथीहरू। अब चाहिँ यो चाहिँ यतै वरिपरि रोप्ने बिरुवा हो। यो चाहिँ भारी नकसिकन यत्तिकै अँगालो अँगालोमा बोकेर लानुपर्ने हुन्छ। त्यही नै हो। अब चाहिँ बिरुवा लिएर रोप्ने ठाउँतिर लाग्नुपर्ने हुन्छ। म चाहिँ पापा चाहिँ बिरुवा निकालिदिँदै गर्नुहुन्छ। बिरुवा पनि अहिले चाहिँ मैले यहाँनिर बिरुवा रोप्ने ठाउँमा ल्याइसकिसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ। बिरुवा चाहिँ लामो लामो भएर नि बोक्नु अप्ठ्यारो भएर कति बिरुवाहरू चाहिँ भाँची पनि राखेको छ। यिनीहरू चाहिँ भाँचिराखेको छ पुरा टिक्लिक टिक्लिक यसरी भाँचिराखेको छ क्या। त्यो बगानबाट छिराएर ल्याउँदाखेरि चाहिँ यसरी भाँचेको। हिजो चाहिँ यहाँ माथि उतापट्टि सुरुमा रोपेर त्यहाँदेखि यहाँ माथि पनि दुई गरा रोपेर भ्याएर अनि यता पनि रोपिएको छ अलिअलि, त्यहाँनिर छ रोप्ने चाहिँ। अलैँची रोप्ने चाहिँ यहीँनिर यसरी मैले गाडिदिइराखेको छु। अब चाहिँ त्यसरी नै हो है रोप्ने, यही ठाउँतिर रोप्ने ठाउँहरू चाहिँ अब यही एरियाहरू भयो। त्यहाँदेखि चाहिँ सट्ट लाएर यहाँ मुनिबाट चाहिँ जान्छ यताउता, यो परदेखि अलिक मुनि मुनि पनि छ। अब हेरौँ आज रोपेर भ्याइन्छ कि भ्याइँदैन, कति भ्याइन्छ। जस आज चाहिँ रोपेर सिद्ध्याउनु भनेको, अब सिद्धिन्छ कि सिद्धिँदैन। एक अङ्गाली बिरुवा चाहिँ ल्याइसकेको छु मैले। अब फेरि पनि म बिरुवा लिनु जान्छु एकचोटि चाहिँ, त्यहाँदेखि चाहिँ ल्याएर चाहिँ रोप्नु पर्ने हुन्छ। म चाहिँ रोप्दै गर्छु, पापाले बिरुवा झिक्दै गर्नुहुन्छ। अब एकजना रोप्ने एकजना झिक्ने गर्दा त्यसो गर्दा चाहिँ अलिक छिटो हुन्छ नि त। सुरुमा माथि गएर बिरुवा ल्याउने हो, त्यहाँदेखि चाहिँ रोप्नु पर्ने हुन्छ साथीहरू। यहाँनिर यति बिरुवा चाहिँ ल्याइसकिसकेको छु मैले चाहिँ। बिरुवाहरू पनि अहिले चाहिँ मैले सबै निकालिदिइसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ ब्याक साइडमा टक्क टक्क राखिदिइराखेको छु। तिनवटा थुप्रो छ, यहाँ एउटा थुप्रो, बिचमा एउटा थुप्रो, त्यहाँ पर एउटा थुप्रो। अब चाहिँ यो बिरुवाहरूले चाहिँ लगभग लगभग यो एरियाहरू सबै निकालेर यताउता पुऱ्याउँछ कि भन्ने लागिरहेको छ। हेरौँ के कति भ्याउँछ यति बिरुवाले। यति बिरुवाले नपुगेको फेरि निकालेर रोप्नुपर्ने हुन्छ। जस पुरै यो एरिया चाहिँ जति पनि आज हामीले लाउने भनेको छौँ त्यो एरिया चाहिँ पुरै चाहिँ पुग्दैन नै, अनि थप फेरि झिक्नुपर्ने हुन्छ यहाँदेखि उतापट्टि। अनि मुनि छ क्या ठाउँहरू। अघि एक लट ल्याएको चाहिँ रोपेर पनि सिध्याइसकिसकेको छु। अब त्यो चाहिँ दोस्रो लट ल्याएको बिरुवा मैले, अब यो पनि रोप्नुपर्ने हुन्छ। अघि चाहिँ त्यस्तै 400-500 जति बिरुवा रोप्यो होला। अब चाहिँ यहाँनिर चाहिँ त्यस्तै 700-800 बिरुवा चाहिँ छ यहाँनिर, देख्न सक्नुहुन्छ ब्याक साइडमा। अलिकति बढी नै पनि होला, गर्नु चाहिँ गर्ने छैन। अब चाहिँ यो बिरुवाहरू चाहिँ यो उता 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 साइडतिर रोप्नुपर्ने हुन्छ। अनि यहाँ मुनि मुनितिर पनि अघिको बिरुवाहरू चाहिँ मैले उतापट्टि रोपेर भ्याइसकिसकेको छु। यता पनि अलिकति पुगेको छैन, उतापट्टि लगेर रोप्नु चाहिँ पर्ने हुन्छ। बिरुवा चाहिँ यहाँनिर ल्याइ चाहिँ सकिसकेको छु मैले, चट्ट लाएर अब चाहिँ रोप्नुपर्ने हुन्छ साथीहरू। ड्याङ्का ड्याङ। अघि एकछिन चाहिँ फेरि पानी यस्तो बब्बाल पऱ्यो नि, तर अब अलैँची बगानतिर जेसुकै बिरुवाहरू रोप्नुको लागि पानी त फेरि धेरै नै चाहिन्छ। हल्का पानी झरीमा खटेर पानीमा भिज्दै यस्तो प्लास्टिकहरू ओढ्दै काम चाहिँ गर्नुपर्ने हुन्छ अलैँची बगानतिर चाहिँ। त्यही नै हो साथीहरू। अब चाहिँ बिरुवा लगाएर म उता रोप्छु सुरुमा, त्यहाँदेखि चाहिँ यो साइड आउनुपर्ने हुन्छ। बिरुवा रोप्ने एरिया चाहिँ यो साइड चाहिँ टन्नै छ क्या, उतापट्टि भन्दा पनि यो साइड चाहिँ अलिक टन्नै छ। आज नै चाहिँ अलिकति नसकिनु रहेछ, थोरै थोरै मेलो रहन्छ होला, भोलि आएर रोप्नुपर्ने हुन्छ आज नसकेको चाहिँ। अब हेरौँ के कति गरिन्छ अन्तिमसम्म, हेर्दै गर्नु होला साथीहरू। तपाईँहरूलाई म देखाइ नै हाल्नेछु के कति आज मैले गर्नेछु भनेर चाहिँ। बिरुवा चाहिँ लास्ट टाइम बब्बाल छ क्या। अब चाहिँ साथीहरू रात पनि पर्न लागिसक्यो। टसङ्गले बिरुवा चाहिँ यति चाहिँ उब्रेको छ रोप्नुको लागि। अझै पनि यो उतापट्टि साइड चाहिँ रोपिसकेर माथि टप लाइनबाट सिरानबाट चाहिँ रोप्नु स्टार्ट गरिराखेको छ। आज चाहिँ मैले बिरुवा यति उब्रिराखेको छ। अब चाहिँ रात पनि पर्न आँटिसक्यो साथीहरू, घर जानुपर्ने हुन्छ।
अब चाहिँ भोलि आएर गर्नुपर्ने हुन्छ। जस भोलि चाहिँ सकिन्छ होला। यहाँनिर मेरोमै बिरुवा पनि निकालेर राखेको छु। यति यो एरिया छ, उताको लाइनहरू चाहिँ पुरै सबै सकिसकेको, उतापट्टिको ठाउँहरू चाहिँ पुरा भराइसकेको। अब यो ठाउँहरू भराउनु बाँकी, यिनीहरू भोलि भराउँछु होला म। यो ठाउँमा रोप्नु किन ढिलो हुन्छ भने नि फेरि यस्तो यो फलामको योले गर्दाखेरि मात्रै हो क्या यहाँनिर बिरुवा रोप्नु सकिने, नत्र भने यो फलामको नहुनु, अब यो काठकैले गर्नु भने घोचारले रोप्नु भने चाहिँ नसकिने क्या, पुरा ढुङ्गै ढुङ्गा क्या, यी प्रत्येकचोटि नै ढुङ्गा आउँछ क्या यसरी हान्दाखेरि। अनि अब यसरी ढुङ्गा भेटाएपछि रोप्नु ढिलो हुन्छ नि त। अस्ति मैले लेक साइडतिर लगेको ठाउँहरू जस्तो भए चाहिँ जस यो बिरुवाहरू अघि नै रोपेर सिद्ध्याउँथेँ क्या म, यो एरियाहरू पुरा ढाकिसक्थेँ। तर अब सबै ठाउँ एकनास हुँदैन नि त, यो ठाउँमा चाहिँ लास्टै ढुङ्गा पाइन्छ, त्यही भएर पनि रोप्नु चाहिँ लास्टै ढिलो हुन्छ क्या। बिरुवा रोप्नु चाहिँ ढिलो भइरहेको छ साथीहरू, ढुङ्गा भएको कारणले गर्दाखेरि। ढुङ्गा नहुनु माथि लेक साइडतिर जस्तै माटै मात्रै हुनुहुन्थ्यो त्यतिखेर यो बिरुवाहरू चाहिँ म अघि नै रोपेर सिद्ध्याइसक्थेँ। त्यही नै हो साथीहरू, आज चाहिँ अब यति नै रोप्यो, अब फेरि भोलि आएर गर्नुपर्ने हुन्छ। पुरा अब त्यो रात पनि पर्न आँटिसक्यो नि त, 6:30 भइसकिसक्यो। सुन्न सक्नुहुन्छ ब्याकग्राउन्डमा साउन्ड चाहिँ झ्याउकिरहेको कस्तो बब्बाल सुनिरहेको छ क्या। जति रात पर्दै गयो उति साह्रो कराउँछ नि त, बेलुका बेलुकाको टाइममा चाहिँ लास्टै साह्रो झ्याउकीहरू कराउँछ नि त। त्यही नै हो साथीहरू, अब चाहिँ म घर जानुपर्ने हुन्छ आजको लागि चाहिँ। फाइनली साथीहरू फेरि पनि म चाहिँ आइसकिसकेको छु हाम्रो अलैँची बगानमा होइन। अब बिरुवा चाहिँ यहाँ तलनिर निकालिदिइराख्नु भएको छ पापाले, चट्टसँगले बिरुवा लिएर जानुपर्ने हुन्छ। तपाईँहरूलाई चाहिँ म हाम्रो औलतिरको साउनको पहिलो हप्तातिर अलैँचीको फल चाहिँ के कस्तो हुँदैछ भनेर देखाउँदैछु। देख्न सक्नुहुन्छ है औलतिरको अलैँचीको फल चाहिँ अहिले यत्तिको चाहिँ भइसकेको छ। अस्ति मैले लेकतिर बिरुवा रोप्नु गएको ठाउँतिर चाहिँ यत्तिको चाहिँ भएको छैन अलैँचीको फल होइन। यिनीहरू चाहिँ पुरा भदौको 15-20तिर चाहिँ टिपेर सिद्ध्याइसक्नुपर्छ क्या, त्यही भएर पनि यत्तिको चाहिँ भइसकिसकेको छ। माथि लेक साइडतिर त असोज कार्तिकतिर मात्रै हुन्छ टिपाइ पनि, यतातिर चाहिँ अलिक छिट्टै टिपाइ हुन्छ, त्यही भएर पनि यत्तिको चाहिँ भइसकिसकेको छ। यिनीहरू चाहिँ अलिक औलै पर्छ नि त यो बगानहरू चाहिँ, फलाइ चाहिँ बब्बाल छ क्या चट्टसँगले यस्तो छ साथीहरू। सबै नै छिपिसकेको छ अलैँचीको फलाइहरू चाहिँ, यो झ्याङको मात्रै होइन, उ त्यो परतिर पनि यस्तै। यो टुप्पाहरू सुक्नु थाल्छ नि जब गोटीको टुप्पाहरू यस्तो कालो भएर आउँछ नि, त्यहाँदेखि चाहिँ अब अलैँची छिप्पियो भनेर बुझ्नुपर्ने हुन्छ। अनि चाहिँ चट्टसँगले अब अलिकति अब चाहिँ हप्ता दिन पछाडि चाहिँ आएर यो जति पनि फलेको नलहरू छ नि सबै झिकिदिनु पर्ने हुन्छ क्या, सबै काटेर फाल्नुपर्ने हुन्छ। अब फेद्दै चाहिँ होइन, यति यतिमा काटेर जस यो पछि टिप्दाखेरि तान्नु सजिलो हुने गरी छोटो छोटो टक्क टक्क काटिदिइराख्नुपर्ने हुन्छ। त्यहाँदेखि चाहिँ अलिक पछाडि आएर टिप्नुपर्ने हुन्छ। सुरुमा एक दुई दिन अगाडि नल काटिन्छ, त्यहाँदेखि पछाडि चाहिँ टिप्नु थालिन्छ साथीहरू। अलैँचीको फल चाहिँ यस्तो छ। यही बिरुवाहरू लिएर चाहिँ जानुपर्ने हुन्छ तल रोप्ने ठाउँतिर। हिजोको बिरुवा नै रोपेर चाहिँ सिद्ध्याएको छुइनँ मैले, अब यो सुरुमा लाने हो, त्यहाँदेखि चाहिँ ड्याङ्का ड्याङ रोप्नुपर्ने हुन्छ। आज चाहिँ रोपेर जसरी पनि सिद्ध्याउनु पर्ने हुन्छ साथीहरू। बेलुकासम्ममा पुरा पानी पर्नु लाग्यो क्या आज फेरि दिउँसै भनौँ न, यताउताबाट पुरा धुम्म भइदिइराखेको छ। दिनहरू पनि यस्तै नै हो साथीहरू। बर्खाको यो टाइममा अलैँचीको फलहरू पनि यतातिर चाहिँ छिपिसकेको छ भन्नुपर्छ। अब यो एक दुई दिन पछाडि चाहिँ आएर सबै नलहरू काटिदिनु, फलेको नलहरू। त्यहाँदेखि चाहिँ टिपाइ सुरु हुन्छ साथीहरू। हाम्रो अलैँचीको फल टिपेको भिडियोहरू पनि बनाएर लाउने छु साथीहरू। हाम्रोतिर के कस्तो तरिकाले काम गरिन्छ भनेर हेर्दै गर्नुहोला, आउने नै छ भिडियोहरू चाहिँ। त्यही नै हो। अब चाहिँ म बिरुवा लिएर जानुपर्ने हुन्छ साथीहरू, बिरुवा लाउने ठाउँतिर। अहिले चाहिँ बिरुवा पनि सबै लिएर आइसकेको छु मैले चाहिँ। यो चाहिँ पापाले हिजो झिकिराख्नु भएको, यो दुईवटा चाहिँ भयो आज ल्याएको, अनि यो उताको यत्तिकै खोलेर राखेको चाहिँ हिजोको बिरुवा हो साथीहरू। अब चाहिँ चट्ट लाएर रोप्नु जानुपर्ने हुन्छ। रोप्नु चाहिँ अलिक ढिलै हुन्छ क्या, किनभने यहाँ ढुङ्गा यस्तो साह्रो छ नि, यो फलामको भएर मात्रै रोपिँदैछ बिरुवा, नत्र भने चाहिँ यस्तो काठकै घोचाहरूले किल्लोहरूले रोप्नु भने चाहिँ यति ढिलो हुन्छ नि साथीहरू झन्। यही नै हो। अब चाहिँ चट्टसँग सुरुमा बिरुवा छर्छु म, यो एरियातिर सबै सुरुमा बिरुवा छर्छु, त्यहाँदेखि चाहिँ चट्ट लाएर रोप्छु साथीहरू।
फाइनली साथीहरू, मैले चाहिँ अलैँचीको बिरुवा चाहिँ सबै यो एरियातिर ढकाइसकिसकेको छु होइन। आज चाहिँ 3 दिनको दिनमा चाहिँ पुरा मैले चाहिँ यो सबै एरियाहरू ढकाएँ। सबैभन्दा फर्स्ट दिनमा रोपेको माथिनिर हो, त्यो चाहिँ यहाँबाट देखिँदैन पनि। अनि हिजो यताउतापट्टि रोपेँ, सर्लक्कै उतापट्टि रोपेर यहाँ माथि टपमा हल्का रोपेँ, अलिअलि रोपेको थिएँ। थोरै चाहिँ यो माथि टपतिर पनि रोपिराखेको थिएँ मैले। त्यहाँदेखि यत्तिकै रात परेको हिजो चाहिँ सकिएन होइन। आज चाहिँ 3 दिनको दिनमा चाहिँ पुरा यो तल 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 तलतिर अनि यताउता सबै नै भराइसकेको छु भन्नुपर्छ। लगभग यहाँनिर यस्तै बिरुवा चाहिँ 1000-1500 झ्याङ जति चाहिँ रोपियो होला होइन। अब गोटा गन्ती बिरुवा रोप्नु भने चाहिँ टन्नै नै रोपिएको छ, तर झ्याङ चाहिँ जस 1000-1500 जति चाहिँ छ कि भन्ने लागेको। अब गर्नु त गर्नेन। अब यसरी यो एकै ठाउँ दुईवटा दुईवटा, कुनै ठाउँ चार चारवटा पनि बिरुवाहरू गएको छ क्या। अब कुनै कुनै त टन्नै बिरुवाहरू निकालिसकेको छ नि त, त्यही भएर पनि कुनै कुनैमा चाहिँ तिन चारवटा तिन चारवटै गएको छ। यसमै छ यी चारवटा। यसरी यो गोटा गन्ती गर्नु भने चाहिँ टन्नै नै छ बिरुवा चाहिँ, तर यसरी यो एउटा झ्याङ भयो नि त, यस्तो झ्याङ गन्दाखेरि चाहिँ त्यस्तै 1000-1500 झ्याङ जति चाहिँ रोप्यो कि भन्ने लागिरहेको छ। भनेपछि यो एरियाहरू चाहिँ रोपेको चाहिँ यति बिरुवा अलिकति अस्ति मैले लेक साइडतिर लगेर रोपेको ठाउँहरू हुनु भने चाहिँ यो 1000-1500 झ्याङ चाहिँ जस धेरै भनेको 2 दिनमा चाहिँ रोपेर सिद्ध्याइन्थ्यो। तर अब यहाँनिर चाहिँ कस्तो छ भने यसरी ढुङ्गै मात्रै आउँछ क्या, यसरी ठक्कै हान्दाखेरि, त्यही भएर पनि ढिलो भएको। त्यही नै हो साथीहरू। अब चाहिँ अलैँचीको बिरुवा पनि रोपेर सिद्ध्याएँ मैले चाहिँ। अब चाहिँ टक्कसँगले घर जानुपर्ने हुन्छ, रात पनि पर्न लागिसक्यो, झ्याउकिरीहरू पनि कराउन थालिसकेको छ रात परेर। त्यही नै हो साथीहरू, भिडियो चाहिँ कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नु नभुल्नु होला। साथसाथै च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई सक्दो सेयर गरिदिनु होला। आजको लागि चाहिँ यति नै, सी you next vlog भन्दै आज यो चाहिँ बिदा हुनुपर्ने हुन्छ।